दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ न्युज ग्यालरी नेपाल भने म छु टिभी बुढाथोकी। सरकारले कोभिड-19 अर्थात् कोरोना भाइरस संक्रमण विरुद्ध घोषणा गरेको लकडाउन प्रतिकार्य अभियान लकडाउनको तेस्रो दिन आज काठमाडौँ उपत्यका सहित देशभरका सहर सुनसान छन्। कोरोना संक्रमित थप अर्को व्यक्ति फेला परेसँगै सर्वसाधारणको स्वास्थ्य सुरक्षाका लागि लकडाउन प्रभावकारी बनाउने तयारी भएको गृह मन्त्रालयले जनाए लगत्तै काठमाडौँ सहरमा अत्यावश्यक सवारी साधन मात्र आवतजावत छ भने अन्य सवारी साधनको आवाजावत छैन। लकडाउनमा खटिएका सुरक्षाकर्मीहरू मोबाइल गाडीमा घरभित्र बस्न, बाहिर ननिस्कन आग्रह गर्दै माइकिङ गरेका थिए। प्रस्तुत छ काठमाडौँ कलङ्की वरिपरि हामीले तयार पारेको भिडियो।
र